प्रतिनिधि सभाको आजको बैठकमा सरकारले अध्यादेश स्वीकृतिका लागि पेश गर्ने धेरैको अपेक्षा थियो, तर आजको बैठकमा कार्यसूचीमा पनि अध्यादेश स्वीकृतिको प्रस्ताव नै आएन। अहिले सरकारले ल्याएको अध्यादेशबारे चौतर्फी चर्चा भइरहेको छ। सडकदेखि सदन र चियापसल, यस्तै चौतारादेखि सामाजिक सञ्जालमा पनि सरकारले ल्याएको अध्यादेशकै चर्चा छ। छवटा अध्यादेशमध्ये सामाजिक सञ्जाल सञ्चालन र भूमि सम्बन्धी अध्यादेशका केही प्रावधानहरूमा धेरैले आलोचना गरिरहेका छन्। प्रतिनिधि सभामा स्पष्ट बहुमत भएको सरकारलाई राष्ट्रिय सभामा बहुमत पुर्याउन कठिन छ। त्यसैले सरकारले अध्यादेश अघि बढाएको छैन। राष्ट्रिय सभामा 3 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपा अहिले यो अध्यादेशका लागि निर्णायक बनेको छ। जसपाको सहयोग बिना यो अध्यादेश सरकारले पास गराउनै सक्दैन। प्रतिपक्षबाट तीव्र आलोचना खेपिरहेको सरकारले अध्ययन नै नगरी अध्यादेश ल्याएको जस्तो देखिन्छ। अर्को कुरा, सत्ता साझेदार नेपाली काङ्ग्रेससँग समेत छलफल नगरी अध्यादेश ल्याउँदा सरकारलाई यो अध्यादेश न निल्नु न ओकल्नु जस्तो भएको छ। सरकारभित्रै बहस नहुँदा सरकार नै अहिले संकटमा परेको जस्तो देखिन्छ। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जस्ताको त्यस्तै अध्यादेश पास नहुने भनिसकेका छन्। काङ्ग्रेसले पनि सरकारलाई सहयोग नगर्ने गगन थापाको यो भनाइबाट प्रष्टै देखिन्छ। गगनको अभिव्यक्तिपछि कतिपयले त यो सरकारको आयुकै विषयमा पनि टीका टिप्पणी गर्न भ्याइसकेका छन्। सरकार संकटमा रहेको यो कुराले सहजै बुझ्न सकिने राजनीतिक जानकारहरू भन्न थालेका छन्। एमालेका सांसदहरू अध्यादेशको पक्षमा रहिरहँदा काङ्ग्रेसका सांसदहरूले यसबारे केही बोलेका छैनन्। यता अध्यादेश पास गराउन एमाले माओवादीको पनि साथ खोजेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनलाई टेलिफोन नै गरेर अध्यादेशमा सहयोग मागेको विषय अहिले चर्चामा छ। पोखरेलले लामो फेसबुक स्ट्याटसमा बलियो कम्युनिस्ट बनाउन विषयमा कुरा गरेको उल्लेख गरेका छन्। यदि त्यसो हो भने पनि काङ्ग्रेस र एमालेको गठबन्धन कहीँ न कहीँ रूपमा खटपट छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। यता गगन थापाको अभिव्यक्ति, त्यसपछि महासचिव पोखरेलले पुनलाई फोन गरेको विषय आउनुले कहीँ न कतै सरकारको आयु लामो छैन कि भनेर सहजै अनुमान लगाउन सकिने राजनीतिक जानकारहरू बताउने गरेका छन्। विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भएको र अब पुनः त्यही काम गर्नु उचित हुँदैन भन्ने लागेका र कार्यकर्ताको मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो भएको भन्दै वर्तमानलाई फोन गरेको पोखरेलले सुनाएका छन्। त्यसो त अध्यादेश अहिले संसदमा अड्किरहेको अवस्था, सत्ता पक्षकै पार्टीले सहयोग नगर्ने भनिसकेको अवस्थामा अर्को शक्तिलाई सरकारले आफूतिर केन्द्रित गर्न खोजेको सहजै अनुमान लगाउन सकिन्छ। अध्यादेशमा सहमति जुटाउने पनि प्रयास भइरहेको छ। सरकारले 18 माघमा संसदको दुवै सभामा पेश गरेको अध्यादेश 24 माघको संसदको दुवै सदनमा कार्यसूचीमा छलफल गरेर निर्णय गरिने बताइएको थियो, तर त्यस दिन पनि स्थगित गरियो। त्यसपछि 25 माघमा बसेको प्रतिनिधि सभा बैठकमा अध्यादेश कार्यसूचीमा चढ्दै चढेन र आजको बैठकमा पनि उस्तै भयो। यसबीचमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको समर्थन जुटाउने प्रयास असफल भएपछि सरकार अध्यादेशको छलफलबाट टाढिँदै जान थालेको छ। जसपाका नेताहरूले आफ्नो पार्टीले उपयुक्त समयमा निर्णय लिने प्रतिक्रिया दिइरहेका छन्। छवटै अध्यादेश विरुद्ध विपक्षी दलले दुवै सभामा 66वटा अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16वटा अस्वीकार प्रस्ताव दर्ता भएकोमा राष्ट्रिय सभामा सत्ता पक्षको बहुमत नपुग्दा अध्यादेश प्रक्रियामा जान सकेको छैन। संविधानको धारा 114मा संसदमा पेश भएको 60 दिनभित्र अध्यादेश स्वीकृत भई प्रतिस्थापन विधेयक ल्याएर पारित गरिसक्नुपर्छ। 18 माघबाट 60 दिन भन्नाले 18 चैतसम्म अध्यादेशका प्रावधान संस्थागत गर्न सरकारले प्रतिस्थापन विधेयक ल्याएर संसदले पास गर्नुपर्नेछ। यदि त्यसो भएन भने यो अध्यादेश स्वतः निष्क्रिय हुनेछ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि बहुमत अर्थात् 30 सांसदको मत आवश्यक पर्छ। अध्यादेशको पक्षमा काङ्ग्रेसमा 16, एमालेमा 10, मनोनित वामदेव गौतम र अन्जान शाक्य 2 र लोसपाका 1 गरी 29 सांसद छन्। विपक्षमा माओवादीका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। निर्णय थाती राखेको जसपा नेपालका 3 सांसद छन्। जसपा नेपालले साथ दियो भने बहुमत पुग्छ। यदि विपक्षमा उभियो भने दुवैतिरको मत 29-29 अर्थात् बराबर हुनेछ। निर्णायक मत राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले दिनुपर्नेछ। राष्ट्रपतिबाट मनोनित दाहाल यसअघि माओवादीबाट प्रतिनिधित्व गरेकाले विपक्षमा मत दिँदा अध्यादेश फेल हुनेछ। यो सरकारका लागि ठूलो सङ्कटको विषय हो। सरकार जसपा नेपालको निर्णय अहिले पर्खिरहेको छ। अध्यादेशबारे जसपा नेपाल अनिर्णित हुँदा 24 माघमा अध्यादेश स्वीकृत गर्ने कार्यक्रम दैनिक कार्यसूचीमा चढेर स्थगित भएको थियो। मन्त्री परिषदको सिफारिसमा 14 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। राष्ट्रपति पौडेलले 29 पुसमा थप 4वटा अध्यादेश जारी गरे, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश छन्। 2 माघमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश जारी गरे। यी 6वटै अध्यादेश दुवै सदनमा अधिवेशन सुरु भएकै दिन अर्थात् 18 माघमा प्रस्तुत भइसकेको छ। अब दुवै सदनले अध्यादेश स्वीकृत गरेपछि सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ। अध्यादेश संसदमा अड्किरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले भने अध्यादेशबारे अहिले मतदान गर्ने समय नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। त्यसो त ओलीले जसरी पनि जसपालाई मनाउने प्रयास गरिरहेका छन्। यता जसपाले भने सरकारको लागि नभई जनताका लागि आफ्नो निर्णय हुने बताएको छ। हेरौँ जसपा कतातर्फ ढल्केला, यो अध्यादेश पास होला वा फेल, त्यसका लागि भने हामीले समय कुर्नै पर्ने हुन्छ।